359औं नियमित साहित्य सन्ध्यामा शुभकामना आदान प्रदान गरौँ, पर्या रचनाहरू, पर्यटन साहित्यसँग सम्बन्धित रचनाहरू वाचन गरौँ भन्ने प्रयोजनले यो कार्यक्रम आयोजना गरिएको छ। यस 359औं नियमित साहित्य सन्ध्याको अध्यक्षता गरिदिनु हुन साहित्य सङ्गम मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु।
नमस्कार।
यसैगरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन साहित्य सङ्गम मकवानपुरका सल्लाहकार आदरणीय निमेश निखिलज्यूलाई अनुरोध गर्दछु। यसैगरी आज वाचित रचनाहरूमाथि समीक्षा गर्ने र त्यस समीक्षाबाट रचनाकारलाई केही सुझाव प्राप्त होस् भन्ने उद्देश्यले आज वाचित रचनाहरूमाथि समीक्षा गर्नका लागि हामीले आदरणीय घनश्याम घिमिरे सरलाई अनुरोध गरेका छौँ। उहाँलाई अग्रासनमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस 359औं नियमित साहित्य सन्ध्याका सन्दर्भमा साहित्य सङ्गम मकवानपुरको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका साहित्य सङ्गम मकवानपुरका आदरणीय सल्लाहकारज्यूहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू, साहित्य सङ्गम मकवानपुरका कार्यक्रमहरूमा नियमित रूपमा उपस्थित भएर रचनाहरूलाई आस्वादन गर्दै आउनुभएका साहित्यप्रेमी महानुभावहरू, साहित्य सेवी महानुभावहरू, तपाईँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष आदरणीय सानु खनालज्यूलाई अनुरोध गर्दछु।
लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार छ। आज विश्व पर्यटन दिवस पनि भएकोले हामीले चाहिँ यो आजको यो नियमित साहित्य सन्ध्यालाई पर्यटनसँग जोडेर पर्या रचना वाचन गर्ने हिसाबले चाहिँ त्यो सन्दर्भ जोडेका छौँ। र ब्यानरमा नलेखिए पनि आज हामी विजयादशमी नजिकै आइरहेको छ, यसको उपलक्ष्यमा शुभकामना आदान प्रदान पनि यसैमा जोड्नेछौँ। हामीले घरमा बसेर पर्या कविता लेख्यौँ, कोठामा बसेर पर्या कविता लेख्यौँ, त्यसपछि वाचन पनि हामीले कोठामै गऱ्यौँ, विभिन्न प्रेक्षालयहरूमा गऱ्यौँ। तर यसपटक चाहिँ हामी प्रकृतिकै काखमा रहेर आफ्ना रचनाहरू चाहिँ वाचन गरौँ र एउटा सानोतिनो खाजाको कार्यक्रम पनि गरौँ, एउटा भेटघाट पनि हुन्छ, शुभकामना आदान प्रदान पनि हुन्छ भन्ने त्यो मेसोमा हामीले चाहिँ यो अवसर जुराएका हौँ। यो कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
अबका क्रममा रचना तयारीका लागि विष्णु प्रसाद गौतम सरलाई अनुरोध गर्दछु।
ल विष्णु सर,
फोटो हान नानी।
सान्दर्भिक पर्न पर्यो कि
सान्दर्भिक चाहियो है। यो के हो, पर्या नै सुनाउनु पर्ने हो कि अरू त्यस्तै त्यस्तै खालको हो?
परिया नै गर्ने
छ भने परे सुनौ, छैन छैन भने अरू पनि सुनौ न।
अनि पर्याको यो तपाईँहरू चलिरहेको छ त्यहाँ अडियो। सम्पूर्ण साहित्यप्रेमीज्यूहरू, आदरणीय व्यक्तित्वहरू र अगाडि ड्यासमा आसन ग्रहण गरिरहनुभएका तमाम व्यक्तित्वहरू, म सुभाष सजलको तर्फबाट हार्दिक नमस्कार। यो सुनाइसकेको कविता हो, तर ठाउँ फरक भएपछि फेरि सुनाउन गइरहेको छु र खोज्दा गर्दा अर्को दोस्रो नभेटेपछि मेरो कविताको शीर्षक डरलाग्दो अन्त्य मानव सभ्यताको, यो पर्या कविता हो। डरलाग्दो अन्त्य मानव सभ्यताको। मलाई दर्दनाक लाग्दैन, मलाई दर्दनाक लाग्दैन बाघले मृग खाइरहेको दृश्य।
देखेर लाग्दैन घिन सिनो लुछिरहेको गिद्ध, बरु बरु लागिरहन्छ आखिर किन मान्छेहरू लुकाएर आफ्नै नरभक्षी स्वरूप क्रूरता देख्छन् बाघको अनुहारमा? किन तुलना गर्छन् आफ्नैहरूको अन्तर्घाती स्वभावलाई कुखुरा ढुकिरहेको स्यालसँग? म देखिरहेछु पात झरेको रुखमा पनि एउटा प्रेमिल प्रतीक्षा, जस्तो कि कोही ऋतु पर्खिरहेकी छे आफ्नो वसन्तलाई। म देखिरहेछु विध्वंस मचाएको बाढीमा पनि एउटा प्रेमिल व्यग्रता, जस्तो कि कोही मदन दौडिरहेको छ आफ्नी मुनालाई भेट्न। म चाहन्छु नदीले आफ्नो बाटो आफै खनोस्, झरना झरिरहोस् आफ्नै बाटोबाट, भिरको फुल भिरमै फुलिरहोस्, बनाएर कृत्रिम नहर आकाशमा कसैले नगरून् मरुभूमिमा सिँचाइ। तर किन बिर्सिएर इतिहासका निर्मम पराजयहरू चिथोरिरहन्छन् छातीमा विकासवादको डोजरले, रोपेर कङ्क्रिटका गगनचुम्बी महलहरू लिइरहन्छन् सहनशीलताको परीक्षा बारम्बार। अधिकारको खोजीमा आन्दोलनकारीहरूले ढुङ्गा बर्साए झैँ बर्साएर असिनाका अस्वाभाविक गोलाहरू निकालेर अतिवृष्टि पसिना बादलको निधारबाट उठाएर ओजन तहको घुम्टो सुस्तरी जब जब उठाउनेछ प्रकृतिले विद्रोहको हतियार, तब हुनेछ डरलाग्दो अन्त्य मानव सभ्यताको। धन्यवाद।
सुभाष सजल सर। अबका क्रममा रचना वाचनका लागि निमन्त्रणा गर्दछु आदरणीय विष्णु प्रसाद गौतमज्यूलाई र यसपछि नवीन मगरलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध छ।
हजुर, धन्यवाद मनोज सर। 359औँ यो नियमित साहित्य सन्ध्याको सन्दर्भमा आज हामी एउटा प्रकृतिको सुरम्य स्थानमा आएर यो कार्यक्रम गरिमामय कार्यक्रम आयोजना गरिएकोमा यस गरिमामय कार्यक्रमका हात अलिक काम छ सर। अनि श्रद्धेय सभाध्यक्षज्यू, श्रद्धेय सल्लाहकारज्यू, समीक्षकज्यू र उपस्थित हुनुहुने सम्पूर्ण साहित्यानुरागी महानुभावहरूमा दसैँको पूर्व सन्ध्यामा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित अब यो सान्दर्भिक नपरे पनि म अब आफ्नो रचना चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। पसिनाले पनि छ्याप्पै भिजेछ। अब हजुर होइन, यहाँ हात पनि अलिक काम नथाल्यो कि पसिनाको। अब अहिलेको समसामयिक सन्दर्भमा नै अब यो जेनजीहरूको त्याग बलिदानलाई लिएर सामान्य यसो चाहिँ कोर्ने जमर्को गरेको छु। त्यही पनि अब ज्यानमारा र भ्रष्टहरूलाई अब छाड्नुहुन्न शीर्षक चाहिँ यस्तो छ। अस्थिरताको कालो बादल अब चिर्नै पर्छ, प्रत्यक्ष त्यो कार्यकारी पक्कै छान्नै पर्छ, सत्ताको स्वाद छाड्नै पर्छ अब तिनटाउकेले, भ्रष्टाचारका काला करतुत खोज्नै पर्छ सबले, कलङ्कका काला करतुत अब ती मेटिन्नन्, साँठगाँठ गरी अब देश लुट्न त दिन्नन्, जेन्जीहरूको साहस अनि बलिदानको कदर अन्तरिम यो सरकारले गर्ने छैन बदर, चुस्नसम्म चुस्यौ तिमीले अब त्यो नसोच, आलो आलो पालो 36 वर्ष गर्यौ तिमीले मोज, उमेर गयो करतुत खुले तिमीलाई हुन्छ गाह्रो, फाइलहरू पक्कै खुल्लान् जेलमा जानै पर्ला, समयले भ्रष्टहरूलाई पक्कै जेलमा कोच्ला, 24 घन्टाभित्रै सबलाई जेलमा कोच्नु पर्थ्यो, अनि मात्रै अरू सबै छानबिन थाल्नु पर्थ्यो, आलिसानका दम्भहरू खै कसरी ढले, अरबौती भ्रष्टाचारका रुपियाँ सबै जले, आँधीबेरी सुनामी त्यो खै कसरी आयो, जेन्जी युवा राष्ट्रभरि ज्यानै अर्पी जुटे, भ्रष्टाचारको उत्कर्षलाई तहस नहस पारे, 27 घन्टा नबित्दैमा साम्राज्य नै ढाले, सरकारी ती भवनहरू सबै ध्वस्त भए, सिंहदरबार सर्वोच्च ती खरानी नै भए, सेना पुलिस मौन भई किन हेर्दै बसे, रक्त मुछेल भए कोही कोही ब्यारेक पसे, बाफ रे बाफ ज्यान बचाउन कोही त खोला पसे। हिजोका स्वाद बिर्सनलाई तिनलाई गाह्रो भाछ, जेन्जीहरूको बलिदानले नौलो सन्देश ल्याछ, जेन्जीहरूको बलिदानले नौलो सन्देश ल्याछ। हस्, धन्यवाद।
धन्यवाद आदरणीय कृष्ण प्रसाद गौतम सर। अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु नवीन मगरज्यूलाई। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन चन्द्रप्रभा ढुङ्गानाज्यूलाई अनुरोध छ।
हजुर, ए यो
अबका क्रममा नवीन मगर रचना वाचन।
दिनु तान्नु तान्नु सर्टै तान्नु।
यो खोल्नुपर्छ।
नवीन सर यसरी भयो, यसरी समातेर बल्ल।
हस्, माइक भएको छ सर। सम्पूर्णमा हार्दिक नमस्कार। सम्बोधनलाई मैले यथास्थानमा राख्दै समय खर्च गरिनँ। आज यो पर्याय सम्बन्धी रचना त होइन, सम्मुखमा आइरहेको यो शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत विभिन्न चाडपर्वको एकमुष्ट सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो चाहिँ यो दसैँसँग सम्बन्धित छोटो शुभकामना एउटा कविता लेखेको छु। मेरो कविताको शीर्षक छ आहा त्यो दसैँ पो दसैँ। महिना दिन अघिदेखिबाट पल्लो गाउँबाट ल्याएको त्यो रातो माटोले जब मेरो घर रङ्गिन्थ्यो, मलाई दसैँ आए जस्तो लाग्थ्यो। फाटभरि फाटभरि लह लह धान झुल्न थालेपछि, बगरभरि सेताम्मे काँची फुल्न थालेपछि मेरो मन पनि फुरुङ्ग हुन्थ्यो, किनकि मलाई दसैँ आए जस्तो लाग्थ्यो। गाउँमा गाउँमा मेरो सिरानको घर, दसैँ मनाउन जब लाउरेहरू लामबद्ध भएर फर्किन्थे सहरबाट, अत्तरको बास्ना छर्दै परिवारमा खुसी भर्दै, तब अर्कै हुन्थ्यो गाउँको माहौल। अनि लाग्थ्यो आहा बल्ल गाउँमा दसैँ आयो। जब आमाले सालका पातहरू टिपेर बुन्न थाल्नुहुन्थ्यो टपरी र दुनाहरू, छेउमा बसेर म सोधिरहन्थेँ, आमा अब कति दिन बाँकी छ दसैँ आउन? भर्खरै भित्राएको त्यो नयाँ धानलाई दिनभरि भिजाएर बाले जब कुटेर ल्याउनुहुन्थ्यो त्यो अर्ग्यानिक चिउरा, साँच्चै मलाई बल्ल घरमा दसैँ आए जस्तो लाग्थ्यो। भिरमा झुन्डिँदै काटियो काटेर बाबियो, घर भिरमा झुन्डिँदै काटेर बाबियो, जब रातभरि बाटिन्थ्यो लिङ्गेपिङको डोरी, तब हर्षले मन भरिन्थ्यो, कैयौँ दिन अनिदो काटिन्थ्यो। आज बेलुका पल्लो गाउँमा नाटक छ, हेर्न जानुपर्छ, भोलि सबेर लिङ्गेपिङ ठडाउनुपर्छ। आज पनि म सम्झन्छु त्यो बालापनको दसैँ, सम्झँदा पनि मन फुरुङ्ग हुन्छ। आज पनि छुट्टै हर्ष उमङ्ग र उल्लासले भरिएको दसैँ आज पनि म सम्झन्छु र मनमा नै भन्छु, त्यो यो दसैँ के दसैँ, आहा त्यो पो दसैँ, आहा त्यो दसैँ पो दसैँ। हस्, thank you, नमस्कार।
अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु चन्द्रप्रभा ढुङ्गानाज्यूलाई। चन्द्रप्रभा ढुङ्गानाज्यूपछि तयारी अवस्थामा रहिदिनु हुन सानुभाइ विश्वकर्माज्यूलाई अनुरोध छ। अबका क्रममा रचना वाचनका लागि हुनुहुन्छ।
हजुर,
हुन्छ, ठिक छ।
आजका यस गरिमामय कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्णमा उद्घोषक मित्रज्यू एवं सम्पूर्णमा सहभागी मित्रहरूमा नमन तर्फबाट। यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाको झ्याउरे लयमा छोटो एउटा मात्र छ। नरुनु आमा बलिन्द्र धरा आँसु आँसु नै रोएर रित्तियो काख हे मेरी आमा आँसुले धोएर।
रितियो काख हे मेरी आमा आँसुले धोएर, जाँदैन पिरा हे मेरी आमा आँसुले धोएर। धन्यवाद। अब यो चाहिँ अर्को रचना वाचन चाहिँ छुट्टै छ। यो चाहिँ शार्दुल विक्रीडित छन्दमा। पाखा पर्वत हिमाल चुचुरा अग्ला बडा सुन्दर, प्यारो लाग्छ अथाह यो हिमचुली नेपाल मेरो घर। डाँफे नाच्दछ लेकमा छमछमी पाखा पखेरा डुली, साँच्चै स्वर्ग समान छन् भुवनमा नेपाल आमा धनी। झरना झर झर झर्दछ पवनका साथी सहेली बनी, खोलो बग्दछ भिरबाट सहजै आफ्नो सुबाटो खनी। मिठो गान भरी सधैँ वनचरी नेपथ्य घन्काउँछन्, आफ्नै मौलिक नाचमा मयुरले आनन्द बर्साउँछन्। बेसी फाँट मधेस झुल्दछ यहाँ हाम्रै कला जोसले, हेर्दै हेर्दै लट्ठ हुने विश्व सहजै नेपालको सोचले। एकै ठाउँ अनेक दृश्यहरू छन् आश्चर्य दर्शाउने, साँच्चै लोभ जगाउने मनभरि आनन्द बर्साउने। राम्रो साथ दियो यहाँ प्रकृतिले आफ्नै भयो दानवी, आफै भयो दानवी। चिन्ता लाग्छ भने मिलेर घरको चाँडै सुधारौँ मती। खोलौँ नेत्र अनेक स्वर्ग वर्ग तहमा गुम्सिरहेका जति, साझा सोच बने विकास पथले छिट्टै लिँदो हो गति। साझा सोच बने विकास पथले छिट्टै लिँदो हो गति। धन्यवाद सम्पूर्ण।
क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु सानो भाइ विश्वकर्माज्यूलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन स्वस्तिका बानियालाई अनुरोध छ।
लागेको दसैँ तिहार यो सबैको उपलक्ष्यमा चाहिँ यो शुभकामना सबैमा चाहिँ शुभकामना पनि भन्न चाहन्छु। र मलाई यो अहिले राजनैतिक पर्यावरण पनि बिग्रिराखेको अवस्थामा र यो प्राकृतिक पर्यावरण पनि नेपालमा बिग्रिराखेको अवस्थामा मैले विशेष गरी चाहिँ राजनैतिक पर्यावरणलाई नै चाहिँ उ गरेर लेख्ने गर्थेँ। त्यो तयारी पनि थियो। हिजो भर्खर डिबी सरले यसो प्रकृतिसँग पनि जोडिया केही चाहिँ बनाउन सके ल्याउनु सही भनेर भन्नुभएको थियो। फेरि र मैले भने अलिकति थोरै पर्यावरणको उसमा पनि छ। पहिलो पटक अवसर जुट्यो आउन तपोवन, पहिलो पटक अवसर जुट्यो आउन तपोवन, तपोवनमा आएपछि तरङ्गित भयो मन, त्यो ढुङ्गासुङ्गा देखेर। यी आँखाले रमाउँदै हेरेँ जतातता, यी आँखाले रमाउँदै हेरेँ जतातता, जहाँ हेऱ्यो त्यहीँ देखेँ प्रकृतिको छटा। त्यसपछि अलिकति अब पर्या सम्बन्धी नै राखेर, हावापानी वन जङ्गल जडीबुटीहरू, चिसो तातो दिन रात यस्तै यस्तै अरू, प्रकृतिले मानिसलाई धेरै कुरा दियाछ, तर पनि मान्छे किन अबुझ बनिरहेछ। रुख काट्छ, डढेलो लाउँछ, आफैलाई विनाश निम्त्याउँछ। ढुङ्गे युगमा प्रकृतिको गर्थे अरे पूजा, ढुङ्गे युगमा प्रकृतिको गर्थे अरे पूजा, आजको यो सभ्य युगमा पार्छौँ धुजा धुजा। आऊ सबै मिली बनाऊ पर्यावरण राम्रो, सुन्दर शान्त नेपाल नै जीवन हो हाम्रो। सगरमाथा छो रोल्पा ताल, संसारलाई चिनाउने नेपाल। हस्, धन्यवाद।
सानो भाइ विश्वकर्माज्यू, यति बेला रचना वाचनका लागि आमन्त्रण गर्दछु स्वस्तिका बानियालाई। स्वस्तिका बानिया साहित्य सङ्घ मकवानपुर कार्यसमिति सदस्य समेत हुनुहुन्छ र तयारी अवस्थामा रहिदिनु हुन चिरञ्जीवी लामिछानेज्यूलाई अनुरोध छ।
समाउनै पर्ने कसरी हो यो? ल भयो भयो।
प्रकृति। धन्यवाद, धन्यवाद सरप्रति, उपस्थित सम्पूर्ण महानुभावप्रति अभिवादन साथै हार्दिक नमन। कविता सुनाउन गइरहेकी छु। कविताको शीर्षक छ सङ्कल्प। कविता यसरी सुन्नुहुन्छ। हे प्रकृति, तिम्रो कोखबाट जन्मिएर कोक्रोमा रुन पाउनु, काखमा तिम्रो लडीबुडी गर्दै स्वर्णिम सपना बुन्न पाउनु, तिमीले दिएको हर धड्कनमा आफ्नो सम्भावना देख्नु, क्यानभासका रङ्ग झैँ छरपष्ट लेपिएका सौन्दर्य, कुनै कलाकारको कलाकृतिमा सजाइएको कल्पना झैँ, ठक्कर लागेर च्यातिएका छालाहरू तिम्रो शीतल सानिध्यमा भरिन्छन्। मुटुभित्र थैलोमा पोको पारेको रोदनको सागरलाई तिम्रो सामु उजागर गर्छु, त्यसको उपहार स्वरूप आनन्दताको मुस्कानको तरङ्ग दिन्छौ। झुन्डिएको लहरामा तिमीसँगै झुलिन्छु, बाँच्नुको हाँस्नुको अस्तित्व भेटिन्छ। विडम्बना मन अहिले भयमा छ, आकाश धरती खोला पन्छी वृक्ष तिमीसँगको प्रेम यो सम्बन्ध शरीर रहुन्जेल के रहन्छ होला आकाश आँखामा, के तिम्रै नाम हुन्छ होला स्मरणका पानामा? स्पर्श गरेका तिम्रा हरिया पत्रहरूलाई कतै म पीडा दिँदै त छैन। स्पर्श गरेका तिम्रा हरिया पत्रहरूलाई कतै म पीडा दिँदै त छैन। प्रश्नको जन्जालमा घेरिएको भौतिकतामा रुमलिदो सोचका पाइलाहरूले फगत नकुल्चिदिउन् कोमल प्रकृतिको हृदय, नभाँचिदिउन् पृथ्वी रहनुको मूल हाँगाहरू, ननिमोठिदिउन् जीवन रच्ने वायुका गलाहरू, मात्र नाचिरहोस् यो ग्रह उस्तै इन्द्रेणीको सुन्दर यथार्थ भिरेर, उस्तै इन्द्रेणीको सुन्दर यथार्थ भिरेर। धन्यवाद।
धन्यवाद मनोज सर। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आज विश्व पर्यटन दिवस र हामी यस प्रकृतिको मनोरम स्थलमा आइपुगेको सन्दर्भमा एउटा यो पर्यावरण सम्बन्धी कविता राख्न चाहन्छु। कविताको शीर्षक म प्रकृति। म प्रकृति छाती चौडा गरेर भन्न सक्दछु, मलाई गर्व छ मेरो आफ्नै अनगिन्ती रङ्गहरूमा, मैले हिसाबै गर्न नसक्ने स्रोतहरूमा, सम्पदाहरूमा, असङ्ख्य सन्तानहरूकी साझा जननी हुनुमा। तर यसको अर्को पाटो पनि छ। मलाई मेरा सबै सन्तानहरूमा उत्तिकै गर्व भन्ने पक्कै छैन। मान्छे नामको एउटा सन्तान छ, मेरो ठुलो गुनासो छ भने उसैमा हो, अनि केही आश गर्न लायक कोही छ भने पनि उही हो, म प्रकृति। म प्रकृति त्यही दिनबाट आजित हुन थालेको हुँ जब मेरै ऊर्जा प्रयोग गरेर। म प्रकृति त्यही दिनबाट आजित हुन थालेको हुँ जब मेरै ऊर्जा लिई विस्तार गरेको बुद्धिले स्वार्थको नापो लगाई लगाई तोक्न थाल्यो मेरा अङ्ग अङ्गको मूल्य मान्छे नामको मेरै सन्तानले। अहिले त सोच्दैछु एउटै सन्तान काफी रहेछ आमालाई पीडा दिनु र खुसी दिनुमा। म प्रकृति। डोजरे विकासको नङ्ग्राले कोपरेका डामहरू आलै छन्, कलेटी परेका छन् ओठहरू प्रदूषणका पत्रै पत्रले, निसासिरहन्छु छिनछिनमै हानिकारक ग्यासहरूले, कहिले थाम्नै नसक्ने गरी बग्दछ आँसु, आँखा पोलेको पोलै भएर कहिले तातेर रहनै पाउँदैन आँखामा आँसु। मेरो खुसीले आँसु पनि खसाल्न पाएको छैन आजभोलि। यस्तै यस्तै हो भने मैले कसरी आफूलाई हेर्न सक्छु ऐनामा। म प्रकृति। म प्रकृति काम लाग्ने हदैसम्मका कुराहरू, म प्रकृति काम लाग्ने हदैसम्मका कुराहरू मबाटै खोसिएका छन्, उनीहरूलाई काम नलाग्ने जति फेरि मतिरै थोपरिएका छन्। ए मेरो प्रिय सन्तान, बसेर आमाकै काखमा कसले सिकायो कोपर्नलाई आफ्नै आमाको छाती, पिएर आमाको दुग्धधारा किन सरम मान्दैनौ मलमूत्र छाड्न आमाकै काखमा जानी जानी। म प्रकृति। मान्छेहरू हो,
आफ्नै हितलाई ध्यानमा राख्छौ भने, आफूलाई दलदलमा जानबाट रोक्छौ भने एउटा प्रश्नको जवाफ दिनै पर्छ तिमीहरूले। तिमीहरूले खोजेको उन्नति कस्तो हो? मलाई छुटाएर ल्याएको विकास कतिन्जेल टिक्छ? मलाई कुल्चिएर ल्याएको समृद्धिले अन्तिममा गएर के दिन्छ? धन्यवाद। हस्। झन्डै लिएर हिँडेँ।
आमन्त्रण गर्दछु किशन पौडेलज्यूलाई भने तयारी अवस्थामा रहिदिनु हुन अनुरोध छ सम्प्रस पौडेलज्यूलाई। अबका क्रममा किशन पौडेलज्यू।
यो आवाज माइक चाहिँ छैन कि हो? बज्छ? ए यता पनि पर्यारचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमस्कार र विजयादशमीको शुभकामना पनि एकमुष्ट सबैलाई। अब धेरै कुरा नगरिकन मैले कविता, पर्या कविता धेरै लेखेको त छैन, दुई तिनवटा कविता लेखेको हो। लेख्ने चाहिँ अब प्रयास गरिरहेको छु अलिकति। तर अब यो मेरो सौभाग्य भनौँ के भनौँ, अब पहिलो एउटा विकास कविता मैले लेखेपछि मलाई अलिकति प्रेरणा ऊर्जा मिलाएको थियो। त्यो विकास पनि हाम्रो नगर उसबाट चाहिँ गर्दाखेरि दोस्रो पुरस्कृत भएको थियो। र त्यसपछि मलाई अलिकति हौसला मिलेपछि मैले बुढो बागमतीको आलाप भन्ने त्यो एउटा त्यो लेखेँ, त्यो पनि प्रथम पुरस्कार प्राप्त भएको थियो। र अहिले मैले त्यसपछि झन् ऊर्जा मिल्यो। त्यसपछि अब मैले यो पर्यावरणलाई अलि साँग्रो नभएर अलिक फराकिलो रूपले हेरौँ भनेर अहिले मैले विश्वकै जल्दो बल्दो समस्यालाई लिएर लेखेको एउटा कविता यो पृथ्वीको क्रन्दन, यो चाहिँ प्रज्ञाले भर्खरै पुरस्कृत भएको कविता हो। अब अहिले म त्यही नै वाचन यहाँहरूले कतिले त धेरैले सुनिसक्नु पनि भएको होला हो। यो पृथ्वीको क्रन्दन, यो सृष्टिको अलिक आक्रोश छ यो कवितामा, किनभने यो क्रन्दन हो पृथ्वीको चिच्यावट हुनाले मान्छेले कतिलाई अरू कविता भने मिठो हुनुपर्छ, सरस हुनुपर्छ जस्तो लाग्छ, तर यसमा आक्रोश छ कि यो सृष्टिको अनुपम धरोहर, करोडौँ आत्माहरूको साझा घर, प्रकृतिको न्यानो काख म एक अखण्ड पिण्ड हुँ। जल जङ्गल जमिन, जल जङ्गल जमिन मेरा अभिन्न अवयवहरू हुन्। यो आकाश, यो बादल, घाम, जुन मेरा सिँगारका अप्रतिम आभूषण हुन्। आजकल फिका फिका हुँदै गएको छ मेरो सौन्दर्य, जीर्ण बन्दै गएका छन् मेरा अङ्ग प्रत्यङ्ग। कसले लुट्यो मेरो यौवनको रङ, कसले लुट्यो मेरो यौवनको रङ, कसले च्यात्यो मैले ओढ्ने ओजनको बाक्लो बर्को, मेरो कोखामा कसले झोस्यो आणविक भट्टीको आगो। नदी नदी जस्तो भएर बग्दैन, नदी नदी जस्तो भएर बग्दैन, हावा हावा जस्तो भएर बहँदैन, हिउँ हिउँ जस्तै भएर किन जम्दैन। बिजाइरहन्छन् यी आँखाका नानीहरू, मलाई पोल्छ हिउँको रापले। कसले उत्सर्जन गर्यो मेरो छातीमा कार्बन मोनोअक्साइडको जहर, कसले छ्याप्यो मेरो सार्वभौम आकाशमा क्लाउड सेडिङका विषाक्त रसायन। सदियौँदेखि मेरो बच्चे स्थलमा टाँसिएर बसेका हिउँका स्निग्ध पहाडहरू किन पग्लिरहेछन् आँसुका ग्लेसियर बनेर। हे मान्छे, हे मान्छे, सल्काएर चेतनाको मस्तिष्कमा विध्वंसको आगो किन रोप्दैछौ मेरो छातीमा कलहको बिउ। सावधान सावधान, एक दिन पहिरो बनेर खस्नेछन् मेरा यी जब्बर पहाडहरू तिम्रा सुन्दर सपनाहरूमा सुनामी बोकेर उर्लिँदै आउनेछन् हिम नदीका क्रुद्ध अनुहारहरू। हावालाई आफ्नै गतिमा बहन देऊ, माटोलाई आफ्नै प्रकृतिमा रहन देऊ, पानीलाई आफ्नै लयमा बग्न देऊ। याद राख, याद राख, मेरो अस्तित्वसँगै तिम्रो अस्तित्व जोडिएको छ। म नहुनु भनेकै तिमी नहुनु हो, म नहुनु भनेकै तिमी नहुनु हो। धन्यवाद। ए।
माथि।
धन्यवाद किशन पौडेल सर। अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु सम्प्रस पौडेलज्यूलाई भने तयारी अवस्थामा रहिदिनु हुन अनुरोध छ आदरणीय रमेश मोहन अधिकारीज्यूलाई। अबका क्रममा सम्प्रस पौडेल।
है आएन कि हात कामेर होला भयो। धन्यवाद। त्यहाँ बसेर कविता सुन्दा सुन्दा त्यो क्षतिपूर्ति यहाँ आएर भनौँ भन्ने लागेर आएको। हाँसी उहाँ पुरस्कृत हो, किशन सर आफैमा पुरस्कृत हो। उहाँहरू बिचमा चाहिँ पुरस्कारै नपाएको एउटा कविता पनि सुनाइदिउँ नि त। अनि त्यो अनि फेरि अब अस्ति भर्खर नेपो बेबी ट्रेन्ड चलेको थियो, फेरि अब जेठान कविता भन्ने ज्वाइँ समीक्षा गर्ने होइन, यता फेरि है बहिनी उता नभन्नु भने होइन। जे होस्,
त्यो पुरै गम्भीरै छ कुरो।
कुरा गम्भीर छ। कविता भन्दा नि म इन्टर कविता भन्छु। एसके दाई यहीँ हुनुहुन्छ, किन कविता होइन भने किन पढ्ने भन्नुहुन्छ एसके दाई। एसके दाई आएपछि चाहिँ अनि कविता पढौँ नपढौँ भन्ने लाग्छ। त्यही भएर म पहिले जहिले पनि तपाईँ भए पनि नभए पनि इन्टर कविता भन्छु दाई। कविताको नाम छैन, कविताको नाम अन्तिममा भन्न सकिन्छ, नभए नि केही छैन। चिडियाखाना र पार्कमा थुनेका हरिणहरू, चिडियाखाना र पार्कमा थुनेका हरिणहरू चिप्स र कुरमुरे खाएर पाइल्स रोगी नबनुन्। अखाद्य जुसका प्याकेटहरू चुसेर अनि फालिएका चुरोटका ठुटोबाट धुवाँ तानेका बाँदरहरू खोकी र दमका रोगी नबनुन्। चाउमिन खाने मन्दिर छेउका साँडेहरू अनि ससेज खाने परेवाहरू ग्यास्ट्रिक पीडित नबनुन्। तर मेरो कविता उसले सुन्ला र? आउँछ अहिले पखुन् न, छ त त्यहाँ। चाउचाउका मसला चोर्ने काग, सडकमा पानीपुरीको मसला चाटिरहेको कुकुर, हाई एसिडिटीले ग्रस्त नहोस्, तर मेरो कविता कसले बुझ्नुपर्ने हो? हाइब्रिड मकैका दाना खाएका कुखुराहरू, त्यही मकैको ढिँडो र कुखुरा खाएका मान्छेहरू, खै कसका लागि लेख्नुपर्ने हो यो कविता? इडिबल कलर भन्दै खाद्यमा मिसाइने रङबाट एब्स्ट्र्याक्ट चित्र कोर्न चाहन्छु। खाडीका मजदुर झैँ पेल्दा पेल्दै बनेको धुलो चिज मैदामाथि खानाको ट्याग दिएर प्याकेट बन्द गरिएको अनि त्यसमा भिटामिन, मिनरल्स, क्यालोरी मिसाइएको यस्तै यस्तै पढ्दैछु अखबारहरूमा, सुन्दर युवतीको मुस्कानसहितको विज्ञापनहरूमा। हामीले जमिनमा प्लास्टिक अनि जलमा ढल मात्र मिसाएनौँ। हामीले हिमालको निर्मल पानीमा मिनरल्स मिसायौँ। हामीले जङ्गलको कञ्चन हावामा पर्फ्युम मिसायौँ। हामीले विशुद्ध कन्दमूलमा क्यालोरी मिसायौँ र बजारमा पठायौँ। हामी माटोमा हर्बिसाइड मिसाएर झार डढाइरहेका छौँ। हामी करेसाबारीमा गिदरी र बकाइनाका झोल हाल्दैनौँ आजकल। खरानी र तितेपातीलाई डाँडा कटाइसक्यौँ। आधुनिक युगमा उत्तर आधुनिक बनेका छौँ। अर्थात् भान्सामा पाक्ने करेसाकै तरकारीमा पनि मन्द विष छ, मन्द विष आखिर कसलाई हतार छ र? बचाउन सकिने अझ धेरै बाँकी छन्, जस्तो कि वन जङ्गल, जीव जनावर, पानीको मूल, खोला नालाका प्राकृत रूप। सकिएला उल्टो बगिरहेको नदी सुल्टाउन, तर मान्छेको उल्टो बगिरहेको मति सुधार्न केही गरे नसकिँदो रहेछ। मान्छे नहुँदो हो त, अघि नै पनि कुरा आइसक्यो, मान्छे नहुँदो हो त किन उठ्थ्यो विनाशको मुद्दा? कसले गर्थ्यो वृक्षारोपण? किन बनाउनु रुख सिद्ध्याएर बनेको कागजमा प्रतिवेदन? किन चाहियो दाता? किन गर्नु पर्थ्यो कविता वाचन? के चितुवाको रफ्तार, सालकको लज्जा, हात्तीको हुङ्कार, चराको चिरबिर, सालको सुसेली मलाई कुनै कविताभन्दा अब्बल लाग्छन्। ग्रेटा थनबर्गहरू यहीँ छन्, बानगरी माथैहरू यतै छन्, बोयन साल्टहरू हाम्रै समाजमा छन्। बागमती बा बागमती झैँ बिलाएकी, फिलिप स्मिथ अर्थात् पुतली सेती झैँ सुसाएकी पुतली बा, तर खै कता छन् तिनका विचारहरू? म आफै अर्थात् प्रकृति ध्वस्त पार्न सघाइरहेको एउटा मजदुरले डिजिटल डिभाइसमा कोरिएका छरपष्ट अक्षरहरूलाई किन दिनु पर्थ्यो प्रकृतिप्रेमी कविताको संज्ञा? मान्छे अनि प्रकृतिप्रेमी शङ्का गर्छु। ढोकाबाट छिरेपछि एकचोटि झ्यालबाट बाहिर पनि हेरौँ। धन्यवाद।
माइक लान पाइँदैन जेन्जी।
ढोकाबाट छिरेपट्टि पछि एकपटक झ्यालबाट हेरौँ। धन्यवाद सम्प्रस पौडेल सर। र अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु ओम भक्त भण्डारीज्यूलाई। ओम भक्त भण्डारी यति बेला करिब करिब
पसिनासम्म सेलाउनु पाएन यार,
आइहाल्नु।
भएन मलाई है। सबैलाई नमस्कार। मैले अघि भर्खर त फोन गरेर के हुँदैछ भनेर सोधेको, सरले भ्याउँछ भ्याउँछ भन्नुभयो। यो भ्याउँछ भनेकन म चाहिँ नि ठ्याक्क 43 मिनट लागेछ, घरबाट हिँडेको 43 मिनटमा यो सिट रोकिछ।
लेख्न थाल्नु भएन नि सर।
अनि के को लेख्न थाल्नु है? अनि घडी चाहिन्छ हामी प्राकृतिक मान्छेलाई, अनि त्यो घडी नै चाहिने कुरै भएन नि।
घाम हेरेर आउनु भयो, घाम
अनि त्यहाँबाट फेरि अब भन्ने भनेर सोद्धाखेरि त भन्न त रहर लागेको लेख्यो, केही भुत्लो भाङ छैन। तैपनि अब यहाँ अगाडिपट्टि आएर नभएको थपाउँला, नभयो भने त्यतिमा।
पऱ्यो मन परेर।
शक्रदया सुरगणा निहितेति वीर्ये तस्मिन् दुरात्मनसुरा रिबले च देव्या तां तुष्टुवो प्रणवतोस्मि शिरोधरांसि वाग्मी प्रहर्ष पुलकोद्गमचारुदेहा। दुर्गाको स्तुति गरेको मैले यो सबैलाई हुने गरी। एउटा पुरानो भयो नि, पुरानो मान्छे है, छोटो लुगाको भनौँ कि खोइ मर्यादित? मर्यादित भए त
छैन छैन।
दालमा पक्कै कालो छ, दालमा पक्कै कालो छ, उसँग एउटा पुरानो टालो छ, त्यसै बिर्सिन कहाँ सकिन्छ र हजुर, उसले टोकेको घाउ अझै आलो छ।
ओम भक्त भण्डारीज्यू। र अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु आदरणीय रमेश मोहन अधिकारीज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन एसके निधनज्यूलाई अनुरोध छ।
सभाका सभाध्यक्षज्यू, आजका प्रमुख त प्रायः म लेख्दिनँ होइन, नलेखेकै 2 वर्ष जति भयो जस्तो लाग्यो। अनि कविता सङ्ग्रह चाहिँ जहाँ गए पनि मैले बोकेको हुन्छु। अनि यसो 3-4वटा त्यस्तो परे कविता भन्न मिल्ने कविताहरू त थिए नि, यसो सोचेँ अब यही समूहले त सुनिसकेका, पुरानो के सुनाउनु। अनि मैले यहाँ आएर दुईवटा टुक्रे कविताहरू लेखेँ। टुक्रे भन्नाले त्यो हाइकु भन्न नमिल्ने, हाइकु जस्तै दुईवटा ती कविताहरू सुनाउँछु। अब हतारमा लेखेको जे होला है। एक, हरिया साल साथमा छन् उनी पनि कस्तो विरोधाभास।
ताली।
दुई, पानी परेको छैन छाता ओढेको छ पानीले लछप्प। धन्यवाद।
सर, अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु।
मोबाइलै खुलेन, दैवको लीला।
धन्यवाद। अबका क्रममा रचना वाचनका लागि आमन्त्रण गर्दछु सानुबाबु खनालज्यूलाई। सानुबाबु खनाल साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ।
सबैमा नमस्कार। फेरि पनि दीपावलीको शुभकामना दिनको लागि हामी त्योभन्दा अगाडि अधिवेशनै गर्दैछौँ, त्यति बेला दिउँला। आजलाई चाहिँ विजयादशमीको शुभकामना। एउटा परिया कविता कोसिस गरेको छु। कविताको नाम छ अस्तित्वको खोजी। म आकाश फैलिएर शिरमाथिको शून्यतामा तिमीलाई न्यानो घाम पठाइरहेको छु, शीतल जुन पठाइरहेको छु। धरती जो जननी हुन् तिम्री, युगौँ युग तिम्रै स्याहारमा तल्लीन छिन्। तिमीलाई हावा पठाइदेऊ भनी वायुमण्डललाई भनेको छु, जसले निरन्तर अक्सिजन पठाइरहेको छ। बिन्ती त्यसमा ज्यादा कार्बन मोनोअक्साइड नमिसाइदिनु। पानी पठाउँ भनेर समुद्रलाई भनेथेँ, उसले बाफ पठाइदियो, बादल बनाई वर्षाइदिएको छु। बिन्ती त्यसको निर्मलतामा विषादी नघोलिदिनु। माटो जुन तिम्रै पैरमुनि छ, जतनले खन्नु, खोस्रनु र अमृत फलाउनु। मलाई गुनासो गरिरहन्छ हावा, पिरो भए निस्सासिए भन्छ। उजुर गर्छ पानी मिसिए मलमूत्रमा, भतभती पोलिरहेको छ छाती भन्छ। माटो चिच्याउँछ, माटो चिच्याउँछ, पुरेरै सकिने भए, पुरिएरै सकिने भए कङ्क्रिटले, सडेरै सकिने भए विषादीले भन्छ। धरती मेरी प्रिय धरती, सक्दिन सहन मेरा देहमाथिका चोटहरू भन्छिन्। हरदिन सुकसुकाउँछिन्, रुन्छिन्, तिमीले सुनेका छौ आमाको आर्तनाद।
तिमीले जब ठड्यायो उन्मादका गगनचुम्बी महल, बनायो कङ्क्रिटको विशाल सहर, त्यहीँदेखि माटोलाई सास फेर्न गाह्रो भएको हो। सोहोर्यौ सारा मलमूत्र र जोडिदियौ निकास नदीमा, त्यहीँदेखि पानीले अस्मिता जोगाउन नसकेको हो। बनायौ भीमकाय कारखानाहरू र उडायौ धुवाको मुस्लो वायुमण्डलमा, त्यहीँदेखि हावाले स्वच्छता गुमाएको हो। म देखिरहेको छु खेतमा काँस फुलेको छ, भकारीहरू भोकै लडेका छन् बुइगलमा, बारीमा सिरु उम्रेको छ, रित्तो भएको छ चोटो, मकैको घुमाउने कुन्यौ एका देशको कथा भएको छ। करेसामा तरकारी फल्दैन अचेल, आँगनमा फुल फुल्दैन, फुल युट्युबमा फुल्छ, हेऱ्यो आनन्द लियो, तरकारी टिकटकमा फल्छ, कल्पियो जिब्रो फट्कार्यो। तिमी यतिखेर प्रविधिको महासङ्क्रमणले कोमामा पुगेका छौ मान्छे। तिमीलाई थाहा छ कसले खोस्यो तिम्रो समय, कसले लुट्यो तिम्रो जाँगर, कसले भुट्यो तिम्रो मस्तिष्क? अह, अझै खुलेको छैन चेत, अझै बिउजेका छैनन् आँखा। कुनै दिन जुधाएर बादलका लहरहरू पड्काउनेछु झिलिक्क चेतनाको चट्याङ, त्यसपछि झल्यास्स बिउजनेछौ तिमी र खोज्नेछौ आफ्नो आदिम अस्तित्व। धन्यवाद।
विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य। मार्कण्डेय पुराणबाट निकालिएका यी हरहरूबाट सबैमा एकमुष्ट नमन सम्बोधन यथोचित। बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। पहिला जस्तो पर्दैन पानी परेमा समान, रूपले होइन कतै छ वृष्टि कतै छ ओभान। पाएका छैनन् रोपाइँ गर्न बिचरा किसान, बाढीको भेला पसेर कतै पार्दैछ हैरान। मानव बस्ती पातला थिए हरिया जङ्गल, प्रशस्तै थिए जमिनहरू त्यसैले मङ्गल। अहिले खाली देखिने हुन्न आबादी गर्ने हो, सुन्दर घर निर्माण गरी सुखले बस्ने हो। तराईतिर पहाड सरी वर्षा त हुँदैन, हृदयभित्र हामीले सोचौँ जङ्गल भएन। उद्योगहरू त्यतै नै बढी धुवाँ र धुलोले दूषित बन्यो त्यताको हावा प्रमुख यसैले। तराई हुँदै बगेर जाने नदीका मुहान, चुरेमा हुन्छ पहिरो जान्छ बाढीका कारण। हजारौँ मान्छे पीडित हुने वर्षेनी यसरी, दिएकी दुःख कटान गर्दै प्रकृति सुन्दरी। पहिरो बाढी रोकिनलाई चुरेको दोहन, रोकेमा पनि जाँदैन बाढी यसको निदान। चुरेमा रुख बिरुवा रोपौँ नमासौँ जङ्गल, जिस्काइरह्यौँ प्रकृतिलाई गर्दिनन् असल। निर्माण बाटो गर्नको लागि कुदाई डोजर, रुखले गर्दा बलियो माटो बनायो जर्जर। थर्कन्छ धरती पर्दछ दाँजा वर्षा हुनाले, पसेर भित्र पहिरो गयो क्षति भो बाढीले। अन्तिम अनुच्छेद। पुर्खाले हाम्रै हितको लागि वनको विकास गरेका थिए, हामीले गर्यौँ यिनका विनाश। प्रकृति प्रेमी नेपाली हामी प्रकृति सुन्दर, त्यसैले रुख यी नदीलाई मान्दछौँ ईश्वर। त्यसैले रुख यी नदीलाई मान्दछौँ ईश्वर। जय साहित्य, जय जय साहित्य सङ्गम।
वाचनका निम्ति आमन्त्रण गर्दछु साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष सल्लाहकार आदरणीय सुभाष खनालज्यूलाई।
धन्यवाद मनोज सर। यो विशेष कार्यक्रमका सभाध्यक्ष आदरणीय डिबी सर, प्रमुख अतिथि विशिष्ट कवि आदरणीय निमेश सर, त्यसै गरी समीक्षक व्यक्तित्व आदरणीय घनश्याम सर, उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन नमस्कार गर्छु। साहित्य सङ्घ मकवानपुरले यो पर्या चिन्तनमा जुन कार्यक्रम आयोजना गरेको छ, यो एउटा महत्त्वपूर्ण र हाम्रो परिदृश्यमा आइराखेका घटना लाग्छ। पहिले अलिक अगाडि के विश्वास गरिन्थ्यो भने मानिसहरूको दृष्टिकोणले विकासका परिभाषाहरू बन्ने, मानिस चाहिँ पहिलो केन्द्रमा रहन्छ, त्यसपछि उसको आधारमा उसलाई फाइदा हुने गरी चाहिँ यो पृथ्वीको उपयोग हुनुपर्छ भन्ने खालको धारणा थियो भने अहिले बिस्तारै के हुन थालेको छ भने प्रकृतिका यावत चिजहरू आफ्नै दृष्टिकोणले सबै महत्त्वपूर्ण छन्, हामीले सबैसँग समभाव राख्नुपर्छ भन्ने दृष्टिकोणले लेखनका विषयवस्तुहरू दृष्टिकोणहरू बनिराखेको छ। यसको मूल कारण चाहिँ के हो भने फेरि हामीले गरेका गतिविधिले हामीलाई नै समस्या सिर्जना गरिराखेको छ। अहिलेको लेटेस्ट इस्यु भनेको कार्बन उत्सर्जनको सबभन्दा ठुलो समस्या सिर्जना गरिरहेको भनेको कार्बन उत्सर्जनले हो। पर इयर कार्बन उत्सर्जनै कारणले 0.03%, 0.003 डिग्रीले टेम्परेचर चाहिँ बढिराखेको छ अर्थको। त्यो कारणले ग्लेसियर मेल्टिङ अरू सबै चिज यावत छन्, त्यो कारणले भइराखेको देखिन्छ। त्यस हिसाबले प्रकृतिलाई जोगाउन सक्यो भने मात्रै हामी जोगिन सक्छौँ भन्ने अवधारणाका साथ यो इस्यु, पर्यावरण इस्यु आएको हो। थप अब यो रासायनिक चिजहरूको बढी प्रयोग हैन, यी कुराहरू जोडिँदै गएका छन्। अब हामीले चिन्तन कस्तो बनाउने भन्ने कुरालाई एउटा रिथिङ्क गराउनको लागि यस्ता कार्यक्रमहरू आवश्यक छन् र यो कार्यक्रम महत्त्वपूर्ण भएको छ भन्ने लाग्छ। एउटा कविता सुनाउँछु। मैले ठ्याक्कै पर्यावरण चिन्तनलाई केन्द्रमा राखेर लेखेको कविता चाहिँ होइन, तर लेखिएका कविताहरूमा त्योसँग जोडिँदो रहेछ भन्ने चाहिँ पछि फिल भएपछि सुनाऊ जस्तो लाग्यो कविता। सर्वश्रेष्ठता यो कविताको शीर्षक। मान्छेले हामी के भन्छौँ भने हामी सर्वश्रेष्ठ जीव हौँ भन्छौँ। यो चाहिँ फेरि हामीले नै हामीलाई घोषणा गरेको हो हैन। स्वघोषित सर्वश्रेष्ठ जीव हो। एउटा कमिलाको दिमागले हामीलाई सर्वश्रेष्ठ भन्छ कि भन्दैन, अथवा एउटा टाइगरले उसको ब्रेनले हामीलाई सर्वश्रेष्ठ भन्छ कि भन्दैन। स्वघोषित सर्वश्रेष्ठ हौँ हामी। त्यस हिसाबले हाम्रै सर्वश्रेष्ठतामाथि क्वेसन गर्न खोजेको हो। कविता अलिकति व्याख्या नगर्दा हुन्थ्यो, बोले। चल्न छाडिदिए हावाले, बग्न छाडिदिए नदीले, उड्न छाडिदिए बादलले आकाशमाथि, हुन छाडिदिए समयमा चाहुरी, हामी हामी हुने थिएनौँ। ढुङ्गाले नभइदिए त्यति साह्रो, माटोले नभइदिए त्यति कोमल, नफुलिदिए फुलहरू सुन्दर, नभइदिए काँडाहरू तिखा, हामी कडा नरम सुन्दर र पीडा कहाँबाट सिक्थ्यौँ। एक मुठी सास च्यापेर कोखामा एक दुई टुक्रा जमिनलाई भन्दै आफ्नो सहजै प्राप्त गरेर सबै चिज, हामी स्वघोषित सर्वश्रेष्ठ प्राणी हौँ। नबुझे प्राकृतिक नियमितता, नसोचे यिनका नियम र आवधिक अस्तित्व, कुनै दिन कुनै भौगर्भिक समयको विकसित जीवका सन्तानहरूले खोरमा थुनिएका मान्छेहरूलाई हेर्दै भन्ने छन्, कुनै युगका विकसित जीव थिए। धन्यवाद।
नाम कटाइएको जानकारी गराएँ अहिलेलाई। र अबका क्रममा आज वाचित रचनाहरूमाथिको समीक्षा राखिदिनु हुन आदरणीय घनश्याम घिमिरेज्यूलाई अनुरोध गर्दछु।
जी, आजको यस फरक र विशिष्ट कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आउँदै गरेका विभिन्न सांस्कृतिक पर्वहरूको सन्दर्भमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी पर्यारचना वाचन भन्यौँ। रचनागत विविधता भन्दा पनि मूलतः कवितामै केन्द्रित रह्यो आजको वाचन र विषय चाहिँ पर्यावरणसँग सम्बन्धित रहेर हामी प्रस्तुत भयौँ र आजको कार्यक्रमको मूल ध्येय पनि पर्यटन दिवसको सन्दर्भमा त्यही नै थियो। अघि सुभाष सरले अहिले मान्छेको विचार र जीवनशैलीमा आउँदै गरेको फरकपनलाई थोरै सङ्केत गर्नुभयो। अहिले विचारलाई नै नयाँ ढङ्गले उत्पादन गर्नुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भनेर मान्छे मानव सभ्यताका बिचमा चर्चाको प्रसङ्ग रहेको छ। विशेष गरी हामी दुई किसिम दुई धारमा हाम्रा विचारहरू र जीवन मूल्यहरू, जीवन विश्वासहरू बाँडिएको थियो। एउटा अध्यात्मवादको नजिक थियो त्यो जीवन विश्वास, अर्को भौतिकवादको नजिक थियो त्यो जीवन विश्वास। भौतिकवादले जसलाई जो प्रमाणमा केन्द्रित रह्यो, जो वस्तुमा केन्द्रित रह्यो, जो विज्ञानवाद भन्यौँ हामीले, र अध्यात्मवाद जो प्रमाणभन्दा बढी विश्वाससँग सम्बन्धित रह्यो, भावनासँग सम्बन्धित रह्यो र त्यसलाई हामीले ईश्वरीय मूल्य र धर्मको नजिक ठान्यौँ त्यो वादलाई। तर अब के भनिँदैछ भने जीवन बाँच्नको लागि र जीवनको सुनिश्चितताका लागि प्रकृतिवाद चाहिँ केन्द्रमा राख्नुपर्दछ। किनभने मान्छेले आफूलाई सर्वश्रेष्ठ प्राणी भन्दै गर्दाखेरि कुनै जीवन, मानव जीवनको यात्रामा गुफाबाट घरमा प्रवेश गर्दै गर्दाखेरि हामीले गुफा फोड्दै घर बनाउँदै गर्दाखेरि कतै आफ्नो खुट्टामा आफैले बन्चरो त हानिरहेका थिएनौँ भनेर फेरि सोच्नुपर्ने अवस्था आइसकेको छ। किनभने मान्छेले आफूलाई जसुकै सर्वश्रेष्ठ भन्ठाने भने मान्छे प्रकृतिको एउटा सामान्य अंश मात्रै हो, यो चाहिँ सर्वश्रेष्ठ सत्य हो। यो सत्यलाई केन्द्रमा राखेर प्रकृति रहे मात्रै त्यहाँ मान्छे रहन्छ, प्रकृति नरहँदाखेरि मान्छे सम्पूर्ण रूपले धुलिसात हुन्छ भन्ने वास्तविकताका बीचबाट हाम्रा विचारहरू, हाम्रा जीवन विश्वासहरू र विकासका विभिन्न अभियानहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। र त्यही मान्यतालाई साहित्यले पनि स्वीकार गर्दै गरेको सन्दर्भमा र साहित्य पनि त्यो मान्यताको नजिक भएर विचारहरू विकसित हुँदै गएको र त्यसलाई सम्प्रेषित गर्दै जाने क्रममा चाहिँ इको लिटरेचरको अवधारणाहरू जबरजस्त रूपमा विकसित भएको। तर त्यो इको लिटरेचरको कुराहरू हामी रोमान्टिजमसँग नजिक राख्दै गर्दाखेरि, स्वच्छन्दवादको नजिक राख्दै गर्दाखेरि हिजो 18औं शताब्दीमा रुसोले ब्याक टु नेचरको थ्योरी प्रस्तुत गरे र मान्छे साँच्चीकै सुखी र आनन्दित हुनको लागि त अन्ततः प्रकृतिको नजिक जानैपर्छ, प्रकृतितर्फ फर्कनै पर्छ भन्दै थिए। भन्दा अब त्योभन्दा पनि अगाडि बढेर हामीले प्रकृतिलाई जित्ने गरी होइन, प्रकृतिसँग मिल्ने गरी चाहिँ हाम्रा क्रियाशीलताहरू, जीवन विश्वासहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। र त्यो मान्यता अन्तर्गत यो प्रकृति अनुकूल जीवनलाई लिएर जाने कि प्रकृतिलाई मासेर भए पनि जीवनलाई मूल्यवान ठान्ने भन्ने कुरामा हिजोको विकासको अवधारणा चाहिँ प्रकृतिको विपरीत थियो। प्रकृतिलाई थुनेर, प्रकृतिलाई भत्काएर, प्रकृतिलाई काटेर हामीले मान्छे अनुकूल हुने गरेको विकास गऱ्यौँ। तर त्यो विकास त तत्काल त मानव अनुकूल भयो, दीर्घकालीन रूपमा त प्रकृतिले चाह्यो भने त छेद विच्छेद बनाइदिँदो रहेछ। त्यसकारण अब हामीले प्रकृति जसरी बगेको छ हाम्रो विकास पनि त्यसरी नै बगाउनुपर्छ, प्रकृति जसरी फुलेको छ हाम्रो विकास पनि त्यसरी नै फुलाउनुपर्छ, प्रकृति जसरी हिमालका रूपमा पहाडका रूपमा ठडिएको छ हाम्रो विकास पनि त्यसरी नै त्यसै अनुकूल हुनुपर्छ। प्रकृति समुद्रको रूपमा जसरी विराजमान छ हाम्रो विकास पनि त्यसै अनुसार हुनुपर्छ भन्ने मान्यता सँगसँगै यो इको टुरिज्मको कुरा हो। र यस अन्तर्गत हामीलाई आज 14वटा प्रकृति कुनै न कुनै रूपले, जस्तो हाम्रो जीवनजीको चाहिँ के नवीन मगरजीको चाहिँ दसैँसँग सम्बन्धित भने पनि त्यो कुनै न कुनै रूप प्रकृतिसँग नै सम्बन्धित थियो। आज हामीले टपरीको आवश्यकता फिल गरिरहँदाखेरि त्यो प्रकृतिसँगै नोस्टाल्जिक हुने प्रसङ्ग नै हो। त्यसकारण प्रकृति केन्द्रित भएर नै 14वटा रचनाहरू आए। म सबै रचनाकारहरू जसले प्रकृतिलाई महसुस गर्न सक्नुभयो, प्रकृतिको मूल्य महत्त्व र जीवनसँग नजिकैको सम्बन्धलाई प्रस्तुत गर्नुभयो, यहाँलाई अब सबैको मैले यहाँ टिप्न चाहिँ टिपेको थिएँ, तर सबैको आलो टिप्पणी चाहिँ अलिकति सान्दर्भिक हुँदैन जस्तो लाग्यो मलाई र यहाँहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मूल कुरा के हो भने हामीले प्रकृति विनाश भयो, प्रकृतिमा प्रदूषण बढ्यो, प्रकृति खत्तम भयो, प्रकृति खत्तम भने मानव मूल्य मानव जीवन पनि रहँदैन भनिरहँदाखेरि अब गर्नु चाहिँ के पर्छ त हामीले? हो, यो चाहिँ अब साहित्यकारहरूको, कवि लेखकहरूको दायित्व हो। हामीले समस्या मात्र देखाउने होइन, अब प्रकृतिसँग नजिकिएर हाम्रो जीवनलाई कसरी अगाडि बढाउने त्यहाँतिरको दिशाबोध पनि साहित्यकारको यो पर्यायरचनाको सन्दर्भमा मूल जिम्मेवारी हो भन्ने कुराहरू राख्दै फेरि पनि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय घनश्याम घिमिरे सर। अबका क्रममा आफ्नो रचना वाचन एवं प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन साहित्य सङ्घ मकवानपुरका सल्लाहकार कार्यक्रमका प्रमुख अतिथि आदरणीय निमेश निखिलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 359 होइन त? नियमित साहित्य सन्ध्या एवं विश्व पर्यटन दिवसको अवसरमा आयोजित पर्या रचना वाचन कार्यक्रम एवं ब्यानरमा नलेखे पनि हाम्रा महत्त्वपूर्ण चाडपर्वहरूको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदानलाई समेत जोडेर आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको कार्यक्रमका समीक्षक घनश्याम सर र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साहित्यकार साहित्यप्रेमी महानुभावहरू, अब मन्तव्यको कुरो गर्दा म एकदम सुभाष भाइको कुरा र घनश्याम सरको कुरासँग पूर्ण सहमत छु। यो पर्यावरणप्रतिको चिन्ता र चासो भनेको अहिले यो विश्वकै, यो हाम्रो मात्रै होइन, एकदम विश्वव्यापी बर्निङ इस्यु हो, सबैभन्दा ठुलो इस्यु हो।
निसन्देह रूपमा प्रकृति रह्यो सन्तुलित भने मात्रै हामी रहन सक्छौँ। त्यस कारणले पनि यो पछिल्लो समय पर्यालेखनले यो हाम्रो नेपालमा मात्रै होइन विश्वव्यापी रूपमै एकदमै गति लिएको छ र यसलाई अघि बढाउनु पनि पर्छ, यस्ता कार्यक्रमहरू हुनु पनि पर्छ भन्ने म मान्यता राख्छु। र यहाँहरू सम्पूर्णमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तिहार अगाडि हामी फेरि भेट्छौँ, त्यस कारणले अरू चाडबाडको कुरो गरिनँ। मैले पनि एउटा कविता सुनाउन मन लाग्यो। यो मेरो नयाँ नै कविता हो र मैले चाहिँ यो एकमात्र अलिकति प्रयोग गरेको यो कविताको स्केलेटल चाहिँ एआईले बनाएको है। यसमा अलिकति कवितामा एआईलाई कसरी प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर हेरेँ। यहाँ भएका शब्दहरू सबै मेरा हुन्। म घनश्याम सर लगायत यहाँ चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो अनुरोध पनि छ, यो कतै चाहिँ मेरो लेखनभन्दा अर्कै जस्तो लाग्छ कि त्यस्तो केही छ भने यस विषयमा सुझाव पनि चाहन्छु। यो मेरो पहिलो प्रयोग हो, एकमात्र प्रयोग हो, सायद त्यो गरिँदैन पनि होला। अब मैले पढ्ने कविताको शीर्षक नदी सपना। नदी सपना। हरियो पहाडको मुटुमा लुकेको एउटा निलो सपना निष्फिक्री हिँड्थ्यो झरनाको सङ्गीतमा जीवनको स्वर सुसेल्दै। त्यही सपना बग्दै बग्दै आइपुग्थ्यो, कहिले फुलको सुवास बनेर, कहिले फुलको सुवास बोकेर, कहिले नानीहरूको हाँसो बोकेर। सुवासमा हरेक पल मगमगाउँथ्यो जीवन, हाँसोमा हरेक क्षण खितखिताउँथे आशा। समयको क्यानभासभरि लेखिरहन्थ्यो नदी हरिया नागबेली कविताका हरफहरू। निला निला छालहरूमा बाँकटे हानिरहन्थे जीवनका लयहरू। माछाहरूको मोहक नृत्य र किनाराका बोटहरूको सुमधुर सङ्गीतमा आफै लाज मान्दै नाचिरहे झैँ लाग्थ्यो नदी पनि। हेर्दा हेर्दै सपनाहरू आँसुमा अनुवाद भएका छन् आज। रक्सी धोकेर आएको मान्छे झैँ डुङ डुङती गनाइरहेछ नदी। किनारातिर छटपटाउँदै हाम फालिरहेछन् माछाहरू। छालहीन गतिहीन भएका छन्, छालहरू गतिहीन भएका छन्, भ्रमित छन् मानिस, बामै सरिरहेछन् या बगिरहेछन् नदीहरू। वर्षौंदेखि योजनै योजनाको चाङले थिचिएर मरणासन्न भएको एउटा फाइल जस्तै भएको छ नदी। पानी अब रहेन पानी जस्तो, त्यो त फोटोमा देखिने सुदूर सम्झना बनेको छ। देखिँदैनन् कतै त्यहाँ जीवनका लक्षणहरू। नदीहरूको सपनामा निरन्तर आउन थालेका छन् काकाकुल मानव कङ्कालहरू। मौन मौन छन् लहरहरू, मौनतै ओढेर चुपचाप छन् किनार। मौनता हावामा दुर्गन्ध बनेर घुमिरहेछ, मौनता बिरुवाहरूमा अन्धकार बनेर टाँसिरहेछ, मौनता बस्ती बस्तीमा चिल बनेर उडिरहेछ र मौनता सायद सबैभन्दा डरलाग्दो आवाजमा चिच्याइरहेछ। आज टक्क अडिएको छ बग्दा बग्दैको नदी। यति बेला लाग्छ मौनताको सघन ब्ल्याक होलमा हल्लिनै नसक्ने गरी जाम भएको छ हाम्रो प्यारो धरती। सायद यो अन्तिम दृश्य हो, सायद यो अन्तिम दृश्य हो। कलिला हातमा बोकेर एउटा कागजको डुङ्गा सानो बालक निरन्तर बढिरहेछ नदीको मूलधारतर्फ। अहो आश्चर्य, कहाँबाट आयो हँ त्यो कागजको डुङ्गामा एउटा सिङ्गो पृथ्वी, अनि कहाँबाट आए 81 काकाकुल मानव कङ्कालहरू। धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू। हामी आज यति बेला साहित्य सङ्घ मकवानपुरको सभा हलभित्रबाट यो तपोवनको यस क्षेत्रसम्म आइपुग्यौँ। हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि यातायातको व्यवस्थापन ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालयले गरेको छ। यसका लागि विद्यालय परिवारप्रति र विशेषतः श्याम सरप्रति हामी आभार व्यक्त गर्दछौँ। यसै गरी हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्नुहुने महेन्द्र भाइप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ र साहित्य सङ्घ मकवानपुरको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्मको औपचारिक कार्यक्रम रह्यो। यो महेन्द्र भाइलाई जानकारी गरौँ, त्यो रेकर्डमा नआउने गरी भन्न खोजेको। र यसपछिको यथाशक्य ऐच्छिक शुल्कसहितको एउटा छुट्टै कार्यक्रम रहेको छ र त्यो कार्यक्रम चाहिँ गाडी जाने बेलासम्ममा सम्पन्न गरिसक्ने गरी तय भएको जानकारी गराउँदै र अबको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराइदिनु हुन कार्यक्रमका सभाध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक मनोज पोखरेल सर। साहित्य सङ्घ मकवानपुरको आयोजनामा 359औं नियमित साहित्य सन्ध्या तथा विश्व पर्यटन दिवसको अवसरमा आयोजित पर्या रचना वाचन कार्यक्रमका प्रमुख अतिथिज्यू, समीक्षकज्यू, सल्लाहकारज्यू, विभिन्न अग्रज व्यक्तित्वहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार। साहित्य सङ्घ मकवानपुरको यो 2080 साल भाद्र 23 गते निर्वाचित कार्य समितिको आजको यो कार्यक्रम अन्तिम कार्यक्रमको रूपमा पनि रहेको थियो। यहाँहरूलाई जानकारी गराएँ र हामीले अन्तिम कार्यक्रम नै प्रकृतिसँग जोडिएर गर्न पायौँ। असाध्यै खुसी लागेको छ। आज मैले अघिदेखि हेरिरहेको थिएँ, यहाँ अहिले बाख्रा पनि आएको छ, गाई देखिन्छ, कतै भैँसे बकुल्ला पनि छ, रातो कमिलाहरू, झारपात, तपाईँको चाहिँ यहाँ चाहिँ पत्करहरू, यहीसँग खेलेर कुखुरा पनि, यही चिजहरूसँग खेल्दै डुल्दै हामीले प्रकृतिसँग जङ्गलमा दौडिँदै, लहराहरूमा जङ्गलका रुखहरूका लहराहरू तानेर लहराहरूसँग खेल्दै च्याउ खोज्दै जीवन बाल्यकाल बिताएर आएको पल आज असाध्यै रमाइलो लागेको छ। यो खालको कार्यक्रम वर्षमा एकचोटि दुईचोटि हुनुपर्ने रहेछ जस्तो आज अझ महसुस भयो कि यसले हामीलाई आफ्नै घरमा बारीको पाटामा हिजो जस्तो पिकनिक खाएको जस्तो अनुभव भइरहेको छ। वास्तविक वनभोज चाहिँ यो भएको छ। यसमा चाहिँ आदरणीय मुक्ति गोविन्द वैद्य सर सबैभन्दा उमेरले पाका व्यक्तिदेखि लिएर हाम्रो चिरञ्जीवी सरको छोरो असाध्यै सानो भाइसम्मको व्यक्तित्वहरूको उपस्थितिमा भएको यो सुन्दर कार्यक्रम साह्रै रमाइलो लागिरहेको छ। आगामी दिनमा पनि साहित्य सङ्घ मकवानपुरले यस्ता खालका रचनात्मक सृजनात्मक कार्यक्रम गर्नेछ। सधैँभरि हामीलाई लाग्ने गर्दथ्यो कि त्यो बन्द कोठाभित्र मात्र साहित्य सङ्गम छ भन्ने कुरा आज पनि आउँछ, तर 2080 भाद्र 23 गते निर्वाचित यो कार्य समितिले धेरैवटा कार्यक्रम बाहिर गरिसकेको छ। धेरैवटा कार्यक्रमहरू बाहिरी विद्यालयदेखि लिएर विभिन्न ठाउँहरूमा गरिरहेको छ, नयाँ पुस्तालाई जोडिरहेको छ। हाम्रो अभियान पनि केही आदरणीय व्यक्तित्वहरू जोडिनुहुनेछ, केही छुटिनुहुनेछ। आज हिजो नै हाम्रो अन्तिम समय पनि थियो नयाँ सदस्य बन्ने, नवीकरण गर्ने र आजीवन सदस्य बन्ने कुरा। असोज 31 गतेपछि आजीवन सदस्य बन्ने कुरा चाहिँ फेरि खुल्ला गरिने नै छ। यो निर्वाचनको घडीमा भएकोले पनि आजीवन सदस्यता यो समयावधिमा रोकिनेछ। त्यसकारण केही छुट्नुभयो, रहरले छुट्नुभयो या विविध कारणले छुट्नुभयो, आफ्नै तरिकाले छुट्नुभयो, नछुटे हुन्थ्यो भन्ने हामीलाई लागेको थियो। 20औं वर्ष 18औं वर्ष यो संस्थामा रहेर महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूसम्म छुट्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ खल्लो लागेको थियो। निर्जीव वस्तु भए पनि त्यो संस्थाले सिकायो, लेखायो, बढायो। त्यस्ता व्यक्तित्वहरूले साँच्चै हामी जस्तो भए चाहिँ हामी ती संस्थासँग चाहिँ असाध्यै प्रेम जाग्ने थियो, जागेन। त्यसतर्फ पनि हामी अचम्मित छौँ। जे होस्, आजको यो भव्य र सभ्य कार्यक्रममा पाल्नुहुने 43 जना, सुरुमा त हामी 26 जना मात्रै बसमा रह्यौँ, अन्तिम समयमा 43 जना आदरणीय व्यक्तित्वहरू आउनुभयो। दसैँको चटारोमा पनि केही साथीहरू आउन खोज्दा खोज्दै आउनु भएन, उहाँहरूलाई पनि धन्यवाद। र आदरणीय प्रमुख अतिथि, समीक्षकज्यू, सल्लाहकारज्यू, अग्रज व्यक्तित्वहरू खुसी लागेको छ। हाम्रो रामचन्द्र भण्डारी सर पछिल्लो चरणमा जोडिरहनु भएको छ। अग्रज व्यक्तित्व यो कार्यक्रममा देवराज खरेलदेखि लिएर आदरणीय रमेश मोहन सर हुँदै अग्रज व्यक्तित्वहरू सबैजना जोडिनु भएको छ। उहाँहरू सबैप्रति हार्दिक धन्यवाद। हामीले गरेका कमी कमजोरीप्रति पनि यहाँहरूले क्षमा गर्नुहुनेछ, बाटो देखाउनुहुनेछ भन्ने आशा अपेक्षाको साथ आजको यो प्रकृतिसँग रमेर गरिएको वाचन कार्यक्रम असाध्यै राम्रो रह्यो। यहाँहरू सबैप्रति धन्यवाद। त्यसै गरी यो कार्यक्रममा हाम्रो श्याम सरले ज्ञानोदय बालबाटिका यो आवासीय विद्यालयले नगर्नुभन्दा पनि कतिपय कार्यक्रमहरू स्वस्फूर्त रूपले उहाँले सहयोग गरिरहनु भएको छ। यस्तो अग्रज व्यक्तित्व, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, उहाँलाई सदैव हामी आभार प्रकट गर्दछौँ। त्यसै गरी महेन्द्रजी हुनुहुन्छ, उहाँप्रति पनि मकवानपुरी साहित्यमा उहाँको यो खालको योगदान छ, उहाँलाई धन्यवाद। त्यसै गरी आदरणीय अब सुनिरहनु भएको छैन भने पनि आदरणीय साहित्य सङ्घ मकवानपुरका रजनी पौडेल म्याडमलाई विशेष आभार प्रकट गर्न चाहन्छु, जसको संयोजनमा आजको यो भव्य र सभ्य कार्यक्रम भयो। उहाँको संयोजनमा यो सुन्दर कार्यक्रम आयोजना र उहाँको अथक प्रयास चाहिँ आजसम्म अहिलेसम्म यति बेलासम्म छ। मलाई लाग्छ बसबाट ओर्लिने बेलासम्म पनि उहाँको महत्त्वपूर्ण भूमिका रहिरहनेछ। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु भन्दै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको जानकारी गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद तपाईँलाई। खै तपाईँ नखाने?
ए त्यहाँ माइक छ, रेकर्ड भइरहेछ।